नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न सेक्टरबाट विभिन्न जनप्रतिनिधिहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग यस्तै एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ समाजसेवी डाक्टर कृष्ण दत्त जोशी, जसलाई हामी बोक्सर भनेर पनि चिन्ने गर्छौँ। उहाँको परिचय दिने हो भने निकै परिचयहरू छन्। उहाँले सामाजिक क्षेत्रमा पनि धेरै कुराहरू, धेरै योगदान पुर्याउनु भएको छ। त्यसै गरी उहाँ महाकाली प्रादेशिक अस्पताल का निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ भने उहाँ महाकाली धार्मिक स्थल परमधाम शान्तिघाटका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँ सुदूरपश्चिम विश्वविद्यालयका सभा सदस्य पनि हुनुहुन्छ। उहाँको परिचय हामी अन्य परिचय कुराकानीकै क्रममा खुलाउनेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर। यहाँ आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम छ।
अब यहाँलाई हामीले समाजसेवी भनेर चिन्छौँ होइन, विभिन्न सामाजिक क्षेत्रमा धेरै योगदान दिनुभएको छ। म समाजसेवीबाटै कुराकानी गर्न चाहेँ। त्यसो भए समाजसेवीको यहाँको लागि एउटा अर्थ चाहिँ के हो? समाजसेवी कस्तालाई हामीले समाजसेवी भन्ने?
धन्यवाद। अब सुरु त सर्वप्रथम म शिक्षा क्षेत्रबाट शिक्षक थायी जागिरी थियो र अहिले म रिटायरमेन्ट भएर सामाजिक काममा लागेको छु।
हजुर हजुर।
अब सामाजिक क्षेत्र भनेको यस्तो निस्वार्थ एउटा क्षेत्र हो जहाँ कुनै पनि स्वार्थ नलिकन आफू जीवन जिउँदासम्म, आफू जीवित हुनसम्म अर्काको भलाइ, त्यो राष्ट्र होस्, समाज होस् अथवा त्यो व्यक्ति नै किन नहोस्, त्यो अर्काको भलाइको लागि जो लाग्छ कुनै पनि त्यसको चाहिँ प्रतिफल ब्याज नलिकन यसरी काम गरेर यो राष्ट्रलाई सुदृढ बनाउने, समाजलाई सुदृढ बनाउने काम जो अगाडि बढ्छ त्यसरी हामी समाजसेवी भनेर बुझेको छौँ र म त्यो अनुसार नै काम गरिरहेको छु।
यहाँले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र धेरैमा योगदान दिनुभएको छ होइन? यो शिक्षा क्षेत्रका लागि यहाँले गरेको विशेष पहल चाहिँ के छ?
अब आफू जागिरी हुँदाखेरि म त्यति बेला तत्कालको माओवादी भन्नु पर्यो, माओवादी पार्टीसँग नै निकट थिएँ म र शिक्षक सङ्गठन पनि थियो र त्यो शिक्षक सङ्गठन केन्द्रीय उपाध्यक्षसम्म पनि पुगेँ।
हजुर
हामी खास गरी हाम्रो के थियो भन्दाखेरि शिक्षामा एकरूपता हुनुपर्छ, दुई चरित्रको शिक्षा हुनु हुँदैन जो अहिले देखिरहेको छ, र व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा हुनुपर्छ जुन अहिले चाहिँ हामीले घोगन्ते गरेर कुनै पनि जब नपाउने, भोलिको लागि कुनै रोजगारी नहुने जस्तो शिक्षा बनाएछ र विदेशिनु परेको छ।
हजुर
त्यसको बारेमा शैक्षिक गुणस्तर सुधार्ने कुराहरू र शिक्षकहरूको पनि जुन चाहिँ 17 प्रकारका हामीले भन्ने गर्छौँ, 17 प्रकारका शिक्षकहरू छन्, त्यहाँ विभेद छ शिक्षकहरूमा पनि, ती चाहिँ अस्थायी छन्, राहत छन्, निजी छन्, बाल विकासको छन् बिचरा। त्यस्ता शिक्षकहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ, एउटै रूप दिनुपर्छ भन्ने मागसहित हामीले चाहिँ शिक्षाको भौतिक सुधार पनि, यो शैक्षिक सुधार पनि र शिक्षकको चाहिने कर्मचारीका सुधारहरू सबै ल्याएर यो शिक्षालाई एकदम राम्रो गतिमा लिनुपर्छ भन्ने हामीले त्यही आन्दोलनको साथ त्यति बेलादेखि नै हामी लागेका थियौँ। अस्थायी शिक्षक राहतहरू सबै त्यसैको सिलसिलामा हामी अगाडि बढेका थियौँ र त्यसलाई चाहिने राम्रो शिक्षा बनाउनुपर्छ भन्ने हाम्रो सोचको साथ हामी अगाडि बढेका हौँ।
हजुर। यहाँले भने जस्तै एउटा शिक्षामा घोकन्ते शिक्षा छ अहिले। अब यहाँ पढेका विद्यार्थीहरू बाहिर विदेशीमा बाध्य छन् होइन? यो सबै समग्र शिक्षा अवस्था हेर्दाखेरि यो शिक्षा प्रणालीलाई कतिको सुधार गर्न जरुरी छ जस्तो लाग्छ?
यो त अत्यन्त एकदम चाहिँ सुधारको वातावरण एकदम कम छ। अरू देशमा हेर्ने हो भने जस्तै अमेरिकाकै उदाहरण गर्नुहुन्छ भने बजेट दिँदा पनि हामीले बुझ्ने गरेका छौँ, बजेट दिँदाखेरि पनि first education, second education, third education भनिन्छ क्या।
हजुर।
पुरा चाहिँ शिक्षा क्षेत्रमा सबैभन्दा बढी लगानी, स्वास्थ्यमा लगानी जुन चाहिँ अति आवश्यक वस्तुहरूका रूपमा त्यो मानिन्छन् र त्यहाँबाट चाहिँ प्रतिफल पनि त्यत्तिकै पाइन्छ। त्यस्तो ठाउँमा हुनुपर्ने ठाउँमा यहाँ ठ्याक्कै चाहिँ उल्टो छ। यहाँ कुनै यो शिक्षा क्षेत्रतिर हेर्ने दृष्टिकोण नै हेर्नुपर्दा अब अहिले कस्तो भएछ भने अब सरकारी सामुदायिक विद्यालयहरू पनि अब नेपालीमा पढाएर जुन चाहिँ नेपाली भाषामा नै हामीले चाहिँ आफ्नो तरिकाले जानुपर्ने र त्यसलाई टेक्निकल पार्ट बढी जस्तो हामीले प्राविधिक सेक्टरहरू होइन, त्यसमा चाहिँ सिपमूलक कुराहरू सिकाएर त्यस कृषितिरका कुरा हुन् अथवा इन्जिनियरिङ कुरा जे होस्, हामीले एसएलसी अब 10+2 भनौँ न 12सम्म, 12 पास गरेपछि त्यो विद्यार्थीले आफ्नो चाहिँ सिपलाई लिएर आफै चाहिँ रोजगारी पाएर पढेर अगाडि बढ्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ कस्तो छ भने बुवा आमा बिचरा उहाँहरूको चाहिँ परिश्रमबाट हामीले चाहिँ डिग्रीसम्म पढ्नुपर्ने, उहाँकै परिश्रमबाट उहाँकै आर्थिक खर्चबाट पढ्दै जानुपर्ने र अन्तिममा चाहिँ सर्टिफिकेट समात्ने, तर कुनै पनि व्यावसायिक नभएर फेरि चाहिँ बाहिर खाडी राष्ट्रमा गएर काम गर्नुपर्ने अथवा विदेश अस्ट्रेलिया अमेरिका गए पनि त्यहाँ पनि पढाइको सिलसिलामा गए पनि त्यहाँको दुःख पीडा हेर्ने हो भने अब भनिसाध्यै छैन। त्यसको लागि चाहिँ खास गरी के हुनुपर्थ्यो भन्दाखेरि यहाँको राज्यले यहाँको राज्यले विशेष जोड दिएर पूर्ण रूपमा चाहिँ शिक्षामा चाहिँ लगानी लगाएर शिक्षाबाट उत्पादित भएको चाहिँ जुन चाहिँ सचेत नागरिकको जुन चाहिँ तबका छ तिनीहरूले त्यो ढङ्गले चाहिँ काममा ल्याउनु पर्ने हुन्छ भन्ने हो। अर्को कुरो जो इङ्ग्लिस अहिले इङ्ग्लिसलाई बढी मान्यता दिने गरेको छ, मैले त्यहाँ पनि दुःख गरेको छु। म त्यो श्री महेन्द्र मावि कटानको अध्यक्ष पनि हुँ, हजुरको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ।
हजुर।
सबै विद्यालयमा अहिले बोर्डिङ चाहिँ नि फर्स्ट आए जस्तो, बोर्डिङमा रिजल्ट राम्रो आए जस्तो, अब हाम्रो चाहिँ नि यो गभर्मेन्ट स्कुलहरूमा चाहिँ रिजल्ट पनि केही चाहिँ कमजोर जस्तो। अब यो के कारण हो भनेर भन्दा त्यता बुझाइमा नानी इङ्ग्लिस मिडियम छ, अहिले इङ्ग्लिस पढ्न चाहन्छन् र इङ्ग्लिस मिडियम गर्नुपर्छ, यसलाई इङ्ग्लिसको पनि दिनुपर्छ भनेर अहिले गभर्मेन्टमा नेपाली भाषाको साथसाथै इङ्ग्लिसलाई जोड दिन गरे। अब यो मेरो बुझाइ कस्तो हुन थालेको छ भने इङ्ग्लिस दिने कारण के हो भन्दा यिनलाई विदेश पठाउने, इङ्ग्लिस पढ्नु पऱ्यो, इङ्ग्लिस पढिसकेपछि त्यसपछि +2 गर्ने बित्तिकै बाहिर जाने, यही हो कि यिनीहरू चाहेको यो शिक्षाले भन्ने जस्तो लाग्यो उल्टा मलाई। बरु चाहिँ बाहिर चाहिँ बढी गराउने भन्ने कुराहरू हुन्। त्यसैले गर्दाखेरि यो नगरिकन टेक्निकल पार्टतिर राज्यले चाहिँ विशेष ध्यान दिएर, अब श्रीलङ्कामा एकपटक हामी गएका थियौँ अध्ययनको लागि, त्यहाँ पहिला चाहिँ शिक्षाको गुणस्तर एकदम न्यून भएको, आज यो सार कन्ट्रीमा सबैभन्दा अहिले अगाडि 99% साक्षरताको रूपमा भएको छ। त्यो के हो भन्दाखेरि राज्यको लगानी सुरुमा त्यहाँ लगाइयो, त्यहाँ सबै सुविधाहरू दिइयो, विद्यार्थीलाई चाहिँ निःशुल्क शिक्षा छ, त्यहाँ विद्यार्थीलाई खाजाको व्यवस्था छ, विद्यालय किताब कापी सबै निःशुल्क छ, शिक्षकलाई राम्रो चाहिँ सुविधा दिएको छ, सबै शिक्षक एक प्रकारका छन्। त्यो सबै कुरा गरिसकेपछि भौतिक निर्माण पनि पहिलो चरणमा जम्मै दिइदिए। त्यसपछि गएर सबै के गरिदियो भने सामुदायिकलाई हस्तान्तरण गरेर त्यहाँको चाहिँ अभिभावकले, त्यहाँको चाहिँ व्यवस्थापन समितिले अब केही चाहिँ तलमाथि भयो भने केही जिम्मेवार उहाँले गर्ने। त्यस अब हाम्रोमा के छ भने भौतिक निर्माण दिएको दिएछ, पटक पटक त्यसैमा लगानी लगाएछ, त्यो कहाँ के भएछ थाहै हुँदैन। यसैले गर्दाखेरि यो अलिकति त्यो योजना गर्ने र योजना दिने कुराहरूमा यो राम्रोसँग चाहिँ आएको छैन जस्तो लाग्छ। त्यसैले गर्दा हामीले यसमा चाहिँ ध्यान दिनुपर्छ। यसमा अब मेन राज्यकै भनौँ, यसमा चाहिँ त्यो हुनुपर्ने हुन्थ्यो।
हो, एउटा देश विकासको लागि शिक्षा भनेको निकै महत्त्वपूर्ण तत्त्व हो। एउटा पूर्वाधार विकासको लागि शिक्षा महत्त्वपूर्ण तत्त्व हुँदाहुँदै पनि राज्यले यो विकासकै क्षेत्रमा पनि यस्तो संवेदनशील विषयमा किन लापरवाही गरे जस्तो लाग्छ यहाँलाई?
यही त अब यो राजनीतिक छ, यसमा राजनीतिक छ। मैले प्रष्ट भन्नुपर्दा जुन शिक्षक नियुक्ति गरिन्छ, अब राहतमा होस् अथवा चाहिँ निजीबाट होस् अथवा अब अस्थायी त अब छने केही त अब त्यो अलिकति काम भएछ अस्थायीको चाहिँ, अब केही अझै छन् बाँकी छन् भनेपछि अब यस्तोमा के छ भनेपछि आफ्ना मान्छे र एउटा त्यो हुन्छ। अर्को कुरो के छ, सङ्गठन पनि छन्। अब ठिक छ, राम्रो कामको लागि सङ्गठन हुनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने हो, तर यो राजनीतिक हिसाबमा जुन चाहिँ सङ्गठन छन्, आफ्ना कार्यकर्ताले जे गरे पनि हुने होइन। अब धेरै जस्तो विद्यालयमा कस्तो छ भने सरकारी स्कुलको विद्यालयमा आज हेर्नुपर्दा दुःखको कुरा छन्। हामीले सरकारको चाहिँ नुन खाएको छ, सरकारको चाहिँ रकम लिएर हामीले काम गरिरहेको छौँ, तर काजमा भनेर गइरहेछन् हजुर, काजमा भनेर गएका छन्। अब कहिले चाहिँ केही आन्दोलन भन्ने कुराहरू छन्, कहिले केही मिटिङ भन्छन्, काजमा किन भन्दाखेरि अब उनी कुनै न कुनै दलसँग आबद्ध छन् र त्यो दलले उसलाई चाहिँ श्रेय दिइरहेको छ। त्यो श्रेय दिएपछि त्यहाँ पढाइ ह्याम्पर छ, विद्यार्थीले पढाइ त्यो ढङ्गले पाएको छैन जसरी पाउनुपर्ने हुन्छ। यसको लागि चाहिँ राज्य नै यसको चाहिँ जवाबदाही छ सबै कुरामा। आर्थिकतिरको त एउटा पार्ट नै रहिहाल्यो र राजनीतिक कुरामा पनि शिक्षकहरूले जुन राजनीति गरिरहेको छ अहिलेको अवस्थामा, मागको रूपमा जसरी महासङ्घ छ, त्यो महासङ्घले गर्ने कुराहरू सबै युनियनको एउटा महासङ्घ हो, त्यो हुनुपर्छ र उसले चाहिँ आवाज उठाउनुपर्छ। र त्यो पनि मेरो मान्यता के हो भने रिटायर भएको शिक्षकले त्यो ठाउँ लिनुपर्छ भन्ने हो मेरो मान्यता। रिटायर भएका शिक्षकहरू पूर्णकालीन हुन्छन्, उनीहरूले चाहिँ ती बाँकी रहेका शिक्षक अहिलेको जुन शिक्षक काम गर्छन् उनलाई त्यस्तो असुविधा छ भने त्यसको माग उठाएर उहाँहरूले आन्दोलन गर्दा के हुन्छ, पढाइ पनि ह्याम्पर हुँदैन, मागको लागि पनि सरकारसँग लड्छन् र पाउने सुविधाहरू त्यो तलको शिक्षकले पाउँछन्। अहिले त कस्तो छ भने पढाइरहेका शिक्षकहरू सबै चाहिँ दलमा छन्, कुनै न कुनै सङ्गठनमा छन्, कोही सङ्घमा छन्, कोही सङ्गठनमा छन्, कोही माओवादीतिर होलान्, एमाले, यी जम्मैका नेताहरू सबै जानुपर्ने हुन्छ। ती पढाइ चाहिँ ह्याम्पर उनी फेरि प्रभाव पनि हुन्छन् त्यहाँ।
हो,
यसले गर्दाखेरि यो कमजोर भएको राज्यको मात्रै नभएर हामीमा पनि, हामीले पनि के सोच्नुपर्छ भन्दाखेरि म अस्पतालको अध्यक्ष हुँदा पनि म डाक्टर साहबलाई भन्ने गर्थेँ कि डाक्टर साहबको त्यो पैसाले त पुग्दैन, साँच्चै भन्ने हो भने सरकारले दिएको तलबले त पुग्दैन त्यहाँ डाक्टरलाई, तर उनले प्राइभेटमा पनि जानुपर्छ।
हजुर।
तर जति समय चाहिँ नै हाम्रो 10 to 4 अस्पतालमा हुन्छ त्यो इमान्दारीका साथ हामीले निभाइदिनुपर्छ। अगाडि तलमाथि चाहिँ ट्युसन पढाउन जानुहोस् अथवा चाहिँ इलाज गर्न अर्को मेडिकलमा अस्पतालमा जानुहोस् त्यो, तर हामीले पनि आत्मसात हाम्रो चाहिँ राज्य राष्ट्रप्रतिका हामी पनि वफादार हौँ र यो वफादारको अनुसार दायाँ बायाँ नगरिकन हामीले पढाउनुपर्छ र त्यो विद्यार्थीलाई सक्षम बनाउनुपर्छ भनेर लाग्ने हो भने त्यो सफल पनि भइरहेछ। अब जम्मै असफल त छैन, तर धेरै ठाउँमा चाहिँ नि यस्तो यस्तो राजनीतिक कारणले गर्दाखेरि र हाम्रो मनोभावना पनि अलग ढङ्गले बुझाइ भए हुनाले पनि बिग्रेको हुन छ।
यही सन्दर्भमा भर्खरै एउटा सांसद सुमना श्रेष्ठले एउटा कार्यान्वयन गर्दै हुनुहुन्थ्यो, एउटा प्र्याक्टिसमा ल्याउँदै हुनुहुन्थ्यो, कुनै पनि शिक्षक राजनैतिक दलमा आबद्ध हुन नपाउने भन्ने खालको एउटा प्र्याक्टिसमा ल्याउँदै हुनुहुन्थ्यो, तर अहिले वर्तमान सरकारले त्यसलाई कन्टिन्यू गरेन।
हजुर
यसको पछाडिको केही स्टोरी छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो मलाई पनि त्यो ठिक लागेकै हो साँच्चै भन्नुपर्दा। किन भन्दाखेरि हामीलाई अब हुन त म पनि एउटा दलसँग आबद्ध भएँ, त्यति बेला लागियो होइन, गइयो।
हजुर।
अब म आफू चाहिने एउटा खेतालो राखेको थिएँ मैले पनि साँच्चै भन्नुपर्दा त्यो मलाई कता कता त्यो नमिठो अथवा विजय जस्तो लाग्यो कि एउटा राखेको छु। अब हुन त पढाइ ह्याम्पर त गरेनौँ, राख्यौँ एकजना, तर त्यो सिस्टम होइन नि त, अर्कालाई चाहिँ सट्टामा राखिदिने, म चाहिँ मेरो छोरालाई त्यो ठाउँमा राखेर आफू चाहिँ जाने। अब यो सिस्टममा अन्त हुनुपर्छ भनेर हामीले उठाएको र हामी नै नेता बनाएर हामी अगाडि बढ्दाखेरि मैले राजीनामा दिएँ। त्यसैले गर्दा मैले यो आत्माले सोचेँ कि यो मैले गलत गरेँ, मैले गलत गर्दैछु भन्ने कुरा हामीले आवाज उठाउने, तर आफै चाहिँ फेरि नमुना नहुने भनेर त्यो चाहिँ गरेर सुमनाजीले जुन ल्याउनु भएको छ यो कुरो एकदम जायज थियो। किन भन्दा युनियन एउटा चाहिन्छ, ठिक छ होइन, महासङ्घ चाहिने हुनुपर्ने।
हजुर।
अब सबैले चाहिँ पार्टी पार्टीको चाहिने बनाएर जुन चाहिने आखिर हाम्रा मागहरू त सबैको एउटै हो नि त, जुनसुकै सङ्घ सङ्गठनका पनि माग भने त त्यही हो, थाहै गर्नुपर्ने होला, यो एक प्रकारको शिक्षक ल्याउनु पर्ने होला होइन, सबै कुरा त्यही हो।
हो।
तर अब पार्टीका हिसाबले गर्दाखेरि के हुन्छ भने अहिले जस्तै अब अहिले सरकारमा जुन पार्टीको त्यसका सङ्गठनका साथीहरू चुपचाप हुन्छन्, माग उही हुन्छ, अर्को सङ्गठन त्यहाँ आन्दोलित हुन्छन्, यिनीहरू चाहिँ अब अलि झोले टाइपका, म त यसो भन्ने गर्छु कि हुन त बुद्धिजीवीको सर्कल छ, सबै त्यसो त नहोलान्, तर पनि चुप लागिहाल्ने, फेरि तँले शान्त नगर्ने, फेरि अर्कोचोटि ऊ सरकारबाट ढल्यो, यिनीहरू बोल्ने, ऊ चुप लाग्ने, आखिरी लडाइँ उही। त्यसैले गर्दाखेरि सकेसम्म अब हुन त त्यो संशोधन गरेर ल्याउनुपर्छ, शिक्षा संशोधन हुनुपर्थ्यो, अब उहाँले पहिला नै ल्याएर त्यो गर्दा विवादित भएको हो, तर सकिन्छ भने यसो गर्नुपर्ने जायज हो। अब यो विद्यार्थीको पनि युनियन एउटै हुन्छ, हजुरको देखिहाल्नुभयो इन्डियाको सिस्टम हेर्ने हो भने शिक्षकको पनि त्यस्तै युनियन हुन्छ, विचार सिद्धान्त होला होइन, भोट हाल्ने आफ्नो ठाउँमा होला, तर यो राजनीतिकरणबाट अन्त हुनुपर्छ भन्ने हो।
हामीले शिक्षा क्षेत्रको कुराकानी गऱ्यौँ, यहाँले स्वास्थ्य क्षेत्रमा पनि धेरै योगदान दिनुभएको छ।
हजुर
अब स्वास्थ्य क्षेत्रको अलिकति कुराकानी जोडेँ मैले।
हजुर,
स्वास्थ्य क्षेत्र अहिले नेपालको अवस्थाको स्वास्थ्य क्षेत्र कस्तो छ नेपालमा?
यो पनि विडम्बना नै छ, पीडा नै छ भन्नुपर्दा, किनभने शिक्षा, स्वास्थ्य, रोजगारी, गाँस बास कपास यिनै हुन् हाम्रो मूल आवश्यकता भनेका। यति भयो भने हामीलाई पुग्छ कि पैसा धेरै कमाएर हामीले चाहिँ त्यो अन्तमा how does a man need a land भनेर मैले पढाएको थिएँ कि आफ्नो विषयमा, कति जमिन चाहिन्छ मान्छेलाई भन्दाखेरि उही 6 फिट चाहिन्छ। यो पैसा थुपारे थुपारे होइन, हामीले चाहिन्थ्यो के भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी आफूले गर्न सकेर आफ्नो जीवनयापन गरेपछि पुगिहाल्यो, फेरि त्यो अरू छोराले त्यही गर्ला, छोरीले त्यही गर्ला, भोलि भइहाल्छ। तर अहिले कस्तो भयो भने स्वास्थ्यतिर हेर्ने हो भने साँच्चै भन्नुपर्दा स्वास्थ्यतिर सबैभन्दा विडम्बना, अब नर्सकै कुरा गर्ने हो भने नर्सलाई अहिले यहाँ अब पढाउनु पर्ने हुनुपर्ने हुन्छ नि, अब यहाँ नदिकन के भइदियो भने बाहिर जानुपर्ने अवस्था आयो। त्यो नर्सले पढिसकेपछि फेरि सकेसम्म जबै नपाइने, फेरि त्यो नर्सको चाहिँ जति पाउनुपर्ने त्योभन्दा पैयौँ त्यसलाई स्यालेरी थपेपछि अस्ट्रेलिया, अमेरिका जानुपर्ने, र त्यहाँ इक्विपमेन्टहरू पनि व्यवस्थित नभएको, इक्विपमेन्ट भयो भने पनि डक्टर नभएको, डक्टरलाई पनि जुन स्यालेरी दिनुपर्ने छ त्यो चाहिँ नै नपुगेको। यसले गर्दाखेरि आज चाहिँ नै यो बिमारी हाम्रो त त्यो महाकाली प्रादेशिक अस्पताल, तत्कालको त महाकाली अस्पताल मात्रै हो म हुँदाखेरि होइन, मैले एउटा कार्यकाल गरेँ कोरोना कालमा, हजुरको कोरोना कालको अत्यन्त पीडाको समय थियो, मलाई लागेको थियो त्यति बेला।
हजुर।
त्यति बेला हजुरको एकजना मात्रै डक्टर, एकजना डक्टर 28 जनाको दरबन्दी, एकजना डक्टर त्यहाँ चाहिने चौधरीजी, एउटा गर्भवती महिला सुत्केरी हुन आउँदा त्यहाँ चाहिने सिधै उहाँ चाहिँ गेटैनिर हुनुहुन्थ्यो, हुनुहुन्छ हुन्छ ल नै यहाँ छैन हेर्नु सिरियस छ, तपाईँ लिएर जानुहोस्। कहाँ लिने भन्दा इन्डिया, त्यहीँ नजिक हाम्रो बर्डर पऱ्यो, अथवा चाहिँ त्यहाँ अब कैलाली लिएर जाने भन्ने।
हजुर।
अब त्यहाँ दुईवटा अप्सन थियो, इन्डियातिर पनि केही चाहिँ दलालहरू लागिरहने भए, कमिसनखोरहरू चाहिँ मेडिकल माफियाहरू एउटा त्यो त्यसरी पठाइदिने, एउटा चाहिँ नि अब नसकेर पनि पठाइदिने। त्यसले गर्दाखेरि के हुन्छ, त्यो डेलिभरी महिला बरु बाटैमै भइहाल्ने, तर त्यहाँ चाहिँ उपचार नहुने, त्यो अवस्थामा म प्रवेश भएको थिएँ। त्यस्तो अवस्थामा चाहिँ राज्यको पनि स्थिति थियो, किन भन्दाखेरि सकिया थिएन। त पछि गएर जब चाहिँ हामी त्यो कोरोना कालमा त्यो भित्र भइसकेपछि अहिले आएर अहिलेको समयमा हुन त अब अध्यक्ष अरू पनि हुनुहुन्छ, तर पनि हाम्रो लेभलमा जाँदाखेरि त्यसलाई अलिकति राम्रो तरिकाले त्यो रिफर सेन्टर भनेर जो हामी भन्ने गर्थ्यौँ त्यो अहिले अन्त भएको छ। अहिले इन्डिया जाने पनि धेरै रोकिएका छन् र त्यहाँ अहिले एउटा मन्त्र हस्पिटल भनेर निजी बनाएको छ। निजी त जति बने पनि हामीलाई त राम्रो हुन्छ, तर हाम्रो मान्यता अहिले के हो भन्दाखेरि जति हुनसक्छ गभर्मेन्टलाई गरिबीहरूले काम गर्ने त्यहाँ चाहिँ दिनुपर्छ। अब सक्ने नसक्नेले अन्त पनि लिएलान् होइन, त्यो चाहिँ हुन्छ।
हो।
अहिले चाहिँ नि त्यो हदमा त्यहाँ केही त ठिक छ, अझै पनि मुटु सम्बन्धीको विशेषज्ञ, साइको भयो, नसा सम्बन्धीका भए, यी डक्टरहरू अझै पनि छैनन्। इक्विपमेन्टहरू पनि अब एउटा बिग्रियो भने फेरि थन्किहाल्छ, त्यस्तो छ इक्विपमेन्टहरूको, त्यस्तो छ। अब भौतिक निर्माणहरू त अहिले केही केही हुँदैछन्। अब अहिले डायलिसिसको बारेमा पनि त्यहाँ हामीले तयारी त गऱ्यौँ, सुरुवात गर्न थाल्यौँ, तर त्यो ट्रेन्ड छैन, त्यस्तो चाहिँ सुविधा अझै पनि भएको छैन। अपरेसनहरू भइरहेछन् अहिले त ठुल्ठुलो चाहिँ अपरेसन सर्जरी केसहरू अब डक्टरहरू चाहिँ उपलब्ध राम्रै छ अहिले, त्यस्तो छैन। तर समष्टिगत रूपमा हेर्दाखेरि फेरि पनि के छ भन्दाखेरि यो अस्पतालतिर चाहिँ अझै विडम्बना छ, जुन चाहिँ हामीले यही वीर हस्पिटलको अस्ति मैले न्युजै हेरिरहेको थिएँ, सुविधा दिने कुराहरूमा सुविधा छैन। जस्तै इन्सुरेन्सहरू छन्, स्वास्थ्य बिमाहरू छ, त्यहाँ पनि हाम्रो पालामा त्यही हुन्थ्यो, स्वास्थ्य बिमा छ, आउँछन् बिचरा, स्वास्थ्य बिमा बनाएछ, अब स्वास्थ्य बिमा बनाइसकेपछि लिनुपर्ने सुविधा लिने हो नि त, तर छैन औषधि। सातवटा औषधि लेखिया हुन्छ, तिनवटा हुन्छ, चारवटा हुँदैन, फेरि चारवटाको लागि बाहिर। यस्तो चाहिँ तरिकाले चाहिँ राज्यले गरेपछि त्यो बिमा बनाएर के फाइदा हुन्छ एउटा। अर्को कुरो के छ भन्दा सबभन्दा दुःखको कुराहरू प्राइभेट अस्पतालमा के हुन्छ भने उसको आफ्नो चाहिँ समिति म्यानेजमेन्ट हुन्छ, उसले आफ्नो डिसिजन गर्छ, आज के गर्ने गरिदिन्छ, भोलि के गर्ने। हाम्रो के हुन्छ भने हामीले चाहिँ व्यवस्थापन समितिले निर्णय गर्नुपर्छ, त्यो निर्णय गरेको चाहिँ फेरि गएर चाहिँ कति दिनको नोटिस लगाएर चाहिँ एउटा टेक्निकल पार्ट ल्याउँदाखेरि पनि त्यो डक्टर ल्याउँदा होस् अथवा टेक्निकल पार्ट ल्याउँदाखेरि होस् त्यो गर्ने, त्यसपछि गएर त्यो राज्यले दिने, त्यो राज्यले चाहिँ दिएपछि त्यसको राज्यले नै अब सबै रेखदेख गर्ने, त्यो बिग्रियो भने पनि यतिसम्म कि त्यो राज्यले नै पठाउनु पर्ने मेकानिक गर्ने मान्छे भनेपछि अब त्यहाँसम्म हामीले पर्खिनु पर्दाखेरि मान्छेहरू त कहाँ हो कहाँ हो, यस्तो चाहिँ सिस्टमलाई अन्त, यसलाई जबसम्म अन्त गरिन्न, जबसम्म त्यही क्षेत्रको लागि त्यही स्थानीय होस्, प्रदेश होस्, जो होस्, त्यसैलाई चाहिँ जिम्मेवारी दियो भने सहज पनि हुन्छ।
हो।
सबै राज्यले माथिबाट नै गरेको छ र त्यो राज्यले गर्दाखेरि धेरै ढिलासुस्ती हुँदै यो स्वास्थ्य क्षेत्र पनि अन्यलग्रस्त भएको अवस्था छ।
भनेपछि यसको मुख्य कारण चाहिँ स्थानीय तहले आफ्नो अधिकार प्राप्त नगर्नुका कारणले पनि यो जति पनि विकास हुनुपर्ने त्यो विकास नभएको हो त?
त्यो एउटा पार्ट त्यो हो। जस्तै अध्यक्ष हुँदा म आफै भनौँ नि त, अब त्यति बेला अक्सिजन प्लान्टको त्यहाँ चाहिने व्यवस्था पनि थिएन। मान्छेहरू कोरोना कालमा मेरै हातमा मरेका छन् कति मान्छेहरू बिचरा चाहिने, म आफै कोरोना, पहिलो कोरोना दोस्रो कोरोना म आफैलाई पनि लागेँ, म उहाँहरूसित नै बसेँ, त्यो उहाँहरू चाहिँ अक्सिजन नपाएर चाहिँ उहाँको मृत्यु हुन थाल्यो भनौँ नि त। अब अक्सिजनको लागि के गर्ने भन्दाखेरि त अक्सिजन त अब त्यति बेला त देशभरि नै हाहाकार थियो, एउटा पार्ट त त्यो नै थियो।
हो,
तर सुरुवातमै नै अक्सिजनको चाहिँ त्यस्तो दीर्घकालीन सोच राखेर त्यो अक्सिजन प्लान्ट भए भए केही न केही त उपाय त हुन्थ्यो नि, तर त्यो गर्न सकिएन।
एकदम।
त्यो किन गर्न सकिएन भने राज्यले दिएन। हामीले गर्न चाहँदा चाहँदा पनि राज्यले नदिइसकेपछि त हामीले कुर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भने जस्तै स्थानीय सरकारलाई त्यसको दिदिए अधिकार मानौँ अथवा त्यो त्यही व्यवस्थापन समितिलाई त्यही अस्पताललाई अधिकार दिया भए हामी आफ्नो तरिकाले चाहिँ बनाउन सक्थ्यौँ होला, समयमै बनाउन सक्थ्यौँ होला, होइन? होइन भने हामीलाई त अहिले त दुईवटा हुन त त्यसपछि हामीले लाग्दा लाग्दै अहिले त दुईवटा अक्सिजन प्लान्ट भइसके, अब त्यस्तो चाहिँ अहिले अप्ठ्यारो त छैन, तर त्यति बेला त अप्ठ्यारो भयो नि त, मान्छे त मरिहाल्यो नि त, मरेको त फिर्ता भएन। त्यसैले यस्तो अवस्थाले गर्दाखेरि यो जिम्मेवार पनि के छ भन्दा अब प्रदेशलाई दिएको छ भन्ने, प्रदेशले भन्ने सङ्घलाई नै छ, कहाँ अहिलेसम्म यहाँ के पुगेको छैन भने स्थानीय आफ्नो तरिकाले हुने, यसले गर्दा समस्या चाहिँ भएको हो।
अब हामी धार्मिक क्षेत्रको कुराकानी गर्दा धार्मिक क्षेत्रमा पनि यहाँको योगदान छ। फेरि धार्मिक क्षेत्रमा अब यो बझाङ सांस्कृतिक संरक्षण मञ्चका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ होइन, र सुदूरपश्चिमेली भएकै नाताले सुदूरपश्चिमेली यो संस्कृति जुन जगेर्ना गर्ने उद्देश्यहरूले धेरै अभियानहरू चलाइरहनु भएको छ होइन, र तपाईँको अभियानमा सुदूरपश्चिमेली संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ जस्तो लाग्छ?
यो एकदम महत्त्वपूर्ण छ, किन भन्दा अहिले हामी यो पश्चिमी मुलुकतिर हामी लम्किरहेको छौँ कि अब हेर्दाखेरि अब उल्टो पश्चिमी मुलुकहरू आएर यसो हेर्दाखेरि मैले यसो ठमेलतिर यतातिर जाँदाखेरि पनि काठमाडौँकै कुरा गर्ने हो भने उनीहरू बरु चाहिँ साडी साडी लगाएर च्याट्ट चाहिँ अब त्यस्तो हेर्दा चाहिँ हाम्रा चाहिँ अलिक त्यस्तो टाइपको चाहिँ वातावरण देखिन्छ।
हो।
यो अलिकति सिकाइ बुझाइ गराई संस्कारहरूबाट अलिक पर गयौँ। अब कुनै पनि अभिभावक जुन घर चाहिँ राम्रो हुन्छ, सुन्दर घर बनाउनलाई, त्यो परिवार सुन्दर बन्नलाई संस्कारमै आउनुपर्छ कि जति पनि बालबच्चाहरू छन्, हामी आफू पनि भनौँ न, पहिला त आफू चाहिँ त्यो संस्कारमा हुर्किनु पर्यो, त्यसपछि हाम्रो चाहिँ पछिल्लो पिँढीलाई संस्कारमा ल्याउनु पर्यो। यो अलिअलि यो पछिल्लो चरणमा हेर्दै जाँदा यो अन्त हुँदै गयो जस्तो लाग्छ। अब धेरै चाहिँ त्यस्ता रूढिवादीहरू थिए, त्यो बिस्तारै अन्त हुनुपर्छ। जस्तै छाउपडीका कुराहरू, जो बझाङकै कुरा गऱ्यौँ हामीले, छाउपडीका कुराहरू थिए, त्यो विडम्बना थियो, सर्पले टोकिया छन् त्यसलाई छाउपडी गोठ भनेर तल राख्ने होइन, एउटा चाहिँ बच्चीलाई त्यस्तो चाहिँ वातावरण बनाइदिने, सुत्केरी हुँदाखेरिको त्यस्तो चाहिँ गोबरको गोठमा राखेर टिटनेस भएर बच्चा मर्ने, त्यो त्यस्तो अवस्थामा होइन, अहिलेसम्म लुगा त्यस्तो लगाएरै पश्चिममा अझै चुला खाने होइन, त्यस्तो गर्ने यस्तो त्यो छ।
हजुर।
अब त्यसबाट त हामीले मुक्त हुनुपर्छ। ती चाहिँ नराम्रो कुरीति हुन्, त्यसलाई अब केही हदसम्मको लागि अब वैज्ञानिक हिसाबले त्यसलाई मान्नुपर्ने हुन्छ, त्यो एउटा पार्ट रह्यो। अब यतापट्टि के छ भने हाम्रा भाषा, जस्तै म बझाङ्गी हुँ, मैले बझाङ्गीमा बोल्नुपर्ने हो नि त। अब बझाङ्गीमा बोल्यो भने यहाँ त इङ्ग्लिस बोल्नेवाला खडा हुने भए, इङ्ग्लिस बोलेपछिमा यिनीहरू नेपाली नजान्ने भरे बझाङ्गीलाई छोडिदिनु पर्ने कि बाध्य भएर योतिर गयो। हाम्रो संस्कृति हराउँदै गयो, हाम्रा वेशभूषाहरू हराउँदै गए, अब चाड पर्वहरू हराउँदै गए होइन। बर्थडे भनेको छौँ हामीले, बर्थडे त आयो, बर्थडेमा चाहिँ दियो बालेर पूजा गर्नुपर्ने, भगवान्को चाहिँ कीर्तन भजन गर्नुपर्ने ठाउँमा दियो बालेकोलाई फुकेर निमाउनु पर्ने कि मलाई त्यो हुन त के हो त्यो राम्रो, तर यो राम्रो चाहिँ भएन। हामीले त्यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ होइन, हाम्रा रीतिरिवाज परम्पराले मान्नुपर्छ, हाम्रो चाहिँ जे छ कल्चर त्यो कल्चरमा हामीले हुर्किनुपर्छ। त्यो भनेको छ नि नेपाल चाहिँ विभिन्न चाहिँ जात जाति भएको होइन, 4 जात 36 वर्ण भएको फुलबारी, विभिन्न चाहिँ थरी भएका रङ्गी एउटा फुलबारी भनेको छ। त्यो रङ्गिन फुलबारीभित्रका हाम्रा विभिन्न चाहिँ जातहरू छन्, त्यसका चाहिँ संस्कारहरू अलग छन्, संस्कृतिहरू अलग छन्, त्यसमा हामीले जानुपर्छ। त्यसको लागि यो कमी देखियो। जब हामी पहाडबाट तराई झऱ्यौँ, तराईमा चाहिँ सबै समूहका चाहिँ आए, आइसकेपछि त्यहाँ अलिकति त्यस्तो चाहिँ नदेखिएपछि अहिले अभियानको रूपमा हामी लागिरहेको छौँ। यतिसम्म कि प्रवाससम्म पनि हामी गएका छौँ। जस्तै हाम्रो बझाङमा भस्रो, ढुस्को भन्ने हुन्छ, अहिले गौराको बेला डेउडाहरू भए होइन, यिनीहरू छन्।
हजुर।
अब टुँडिखेलमा पनि राम्रै छ अहिले, काठमाडौँलाई पनि यसलाई चाहिँ एउटा उजागर बनाएको छ, पहिचान गर्दैछ। त्यसको लागि हामीले चाहिँ अहिले भारतदेखि लिएर प्रवासतिर पनि यसलाई अभियानको रूपमा हामी अगाडि गएका छौँ, त्यसको अभियन्ताको रूपमा पनि म छौँ। र अर्को कुरो धार्मिक दृष्टिकोणबाट हाम्रा चाहिँ जुन हुन त त्यो ढुङ्गा पुजेर होइन, त्यो मूर्तिलाई पुजेर, त्यो फोटोलाई पुजेर त्यो के हो भन्ने कुरा हुन्छ, तर एउटा आस्था हो। हाम्रो चाहिँ हिजो बाजेदेखि लिएर हामीले एउटा आस्था मान्यौँ, त्यो आस्था भनेको एउटा विश्वास हो, त्यो विश्वासमा हामीले रहनुपर्छ र हाम्रा परिवारलाई पनि त्यो विश्वासमा जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यही सिकेका हुनाले त्यो आस्थाको रूपमा गएका छौँ। र आदर्श रामचन्द्र प्रभु भगवानको रामलीलाको म उपाध्यक्ष पनि हुँ त्यो जिल्ला कञ्चनपुरको, र म एउटा हनुमानको पात्र हुँ।
हजुर।
राम भनेको आदर्श पुरुष हुनु, पुरुषै हुनु उहाँ चाहिँ पुरुषोत्तम राम, पुरुषले राम्रो बाटो लिएर काम गरेको, सत्यको बाटो लिएर उहाँ भगवान बन्नुभयो। मान्छे नै भोलि गएर कृष्ण पनि भयो, त्यही राम पनि तिनी, तर चाहिँ मान्छे भएर जो राम्रो काम, बुद्धले पनि राम्रो बाटो अपनाउनु भयो, शान्तिमा जानुभयो, उहाँ भगवान हुनुभयो। त्यो आजको दिनमा पनि त्यस्तो व्यक्ति भोलि अगाडि बढ्छ भने त्यो भगवान होला, तर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, सही मार्ग लिनुपर्छ। त्यही मार्गको लागि राम जुन प्रभु भगवान थिए उनको भक्त हनुमानको चाहिँ मैले पाठ खेल्न पाएको छु अहिले। त्यो रामलीला कमिटीलाई पनि मैले धन्यवाद दिन्छु। मलाई अहिले 5, 8, 10वटा रामलीला खेलिसक्यौँ। यसपालि पनि हाम्रो यो दसैँमा रामलीला हुन्छ, प्रत्येक साल हुन्छ त्यो मञ्चमा, महेन्द्रनगरको मञ्चमा, र त्यहाँ म हनुमानको पात्र खेल्छु जुन उत्कृष्ट मलाई चाहिँ कलाकारको रूपमा चिन्छन्। यसले गर्दाखेरि म प्रभुको चाहिँ भक्त भएर बसेको छु। हजुरहरू नै हो, म प्रभु भनेको भन्दा यहाँको चाहिँ समाज नै प्रभु हो, राम हो।
हजुर,
मैले उहाँको सेवा गर्नाले त्यही समाजसेवी भएर गएको छु।
एकदमै। अब यहाँले अघि एउटा कुरा जोड्नु भयो, एउटा पश्चिमेली संस्कृति भित्रिरहेछ होइन, त्यसमा मैले अलिकति जोडेँ। एउटा जन्मदिनदेखि लिएर धेरै उत्सवहरूमा अहिले भर्खरै चलेको चलनहरू हरेक उत्सवमा केक काट्ने चलन छ कि भित्रिएको चलन, यो चाहिँ यहाँलाई कस्तो लाग्छ? यो हरेक पर्वमा हरेक उत्सवमा केक काटेर मनाउने अथवा दियो निभाएर मनाउने चलन कस्तो लाग्छ?
यो अब हाम्रो हिसाबले हेर्ने हो भने हामी दोस्रो पिँढीका जेनेरेसन भयौँ होइन, बुवा पछिका हामी हौँ। तर त्यति बेला बुवाकै संस्कारमा हामी हुर्किया हुनाले यो मलाई त पटक्कै मन पर्दैन। म आफू पनि गर्दैन, मेरो परिवार पनि गर्दैन, बच्चाहरू पनि, मेरो दुईवटा छोरा छन्, उहाँहरूलाई पनि मैले चाहिँ त्यो नगर भन्दा अहिले उनीहरू अलिकति अब एउटा अस्ट्रेलिया छ, अब त्यो अनुसारका तिनीहरू आए, अलिकति गाह्रो गाह्रो हामीलाई लाग्ने, के भनौँ, छोराछोरीहरू पनि अलिक दुःख मान्ने, तर चाहिँ सम्झाइ बुझाइ त गर्दैछु। यो ठिक होइन। एउटा त के हो भने केकै भनेको नराम्रो हो, त्यो केक जुन हुन्छ त्यो केक भनेको हामीले त्यसरी पनि शारीरिक हिसाबले पनि खाने हो भने त्यो केक चाहिँ नराम्रो हुन्छ। विभिन्न तत्त्वहरू त्यहाँ छन्, क्रिमहरू छन्, जसले गर्दा कोल्ड स्टोरदेखि लिएर हाम्रो चाहिँ ग्यास्ट्रिकका कुराहरू छन्। एउटा त्यो कुरा हो, त्यो पनि चिर्नुपर्ने होइन, चिर्नुपर्ने। कसै कसैले गरे हुन्छ त्यो खसी ढाल्ने, बोका ढाल्ने, हेर्नुहोस् त एउटाको ज्यान लिएर एउटाको रगत काटेर आफू खुसी हुने, यो कुन परम्परा हो भन्ने हो कि यो यसको अन्त्य गर्नुपर्छ भन्ने मान्यता हो। यसको अभियानको रूपमा त हामी सबै लाग्नुपर्छ। यो मिडियाले पनि यसको लागि विशेष गरी पहल चाहिँ गर्नुपर्ने हुन्छ। त्यो केक काट्नु एउटा त्यहाँ नराम्रो कुरा भयो। अर्को कुरा त्यो जुन चाहिँ मेनबत्ती सल्काएर मेनमा उज्यालो गर्नुपर्ने होइन, रोशनी दिनुपर्ने, त्यस्तो बेलामा चाहिँ एउटा चमत्कार, एउटा भगवान्को कीर्तन भजन हुने ठाउँमा त्यो चाहिँ अन्डा हालेका केकहरू के के हुन्छन् अब त्यसमा चाहिँ त्यो काटेर त्यो दियोलाई निमाएर यसरी चाहिँ कार्यक्रमहरू जुन गर्छन् यो मेरो दृष्टिकोणबाट यो चाहिँ नराम्रो हो। बरु ठिक छ, मनाउनु पर्छ जन्मदिन चाहिँ आफ्नो जन्म भएको एउटा खुसियालीको उस उपलक्ष्यमा विवाहका कुराहरू होलान्, त्यस्तो दिनमा रमाइलो गर्नुपर्छ। तर यो नगरिकन केही मिठा चिजहरू, राम्रा पकवानहरू होइन, सबै चाहिँ परिवार बसेर एउटा संस्कृति अनुसार चाहिँ राम्रोसँग बसेर मनाएर आफ्नो जन्मदिन बनाउनुपर्छ भन्ने हो। यो केक र यो गर्नु राम्रो चाहिँ होइन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ होइन। यहाँलाई मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। यहाँ 2084मा मेयरमा उठ्न लाग्नु भएको छ होइन, यो तपाईँ मेयरमा उठ्दाखेरि जनताले के देखेर तपाईँलाई निर्वाचित गर्ने त मेयरमा?
अब यो त सबै मैले भने नि, राम भनेको हाम्रा चाहिँ जनता नै हुन्, नागरिक हुन्। अब उहाँहरूको जिम्मा हो।
हजुर
अब मैले के गरेँ कति गरेँ, अब मैले आफैले भनेर पनि धेरै कुराहरू हुँदैन।
हजुर
म शिक्षा क्षेत्रबाट हुँदै आएँ होइन, शिक्षक भएर आएँ, के विद्यार्थीलाई सेवा गर्ने मौका पायो, राष्ट्रको सेवा गर्ने मौका पायो, त्यसपछि गएर अस्पतालमा पनि स्वास्थ्यतिरको सेवा गर्ने मौका पाइयो।
हो
अहिले सेनेटको चाहिँ सदस्य बनाउनु भएको छ, उहाँहरूले एउटा जिम्मेवारी दिनुभएको छ, विश्वविद्यालयलाई अगाडि लिने कुराहरू पनि त्यसमा पनि छलफलको विषय, त्यहाँ पनि कति काम हुन्छ हेरौँ।
हजुर
एउटा आर्यघाटको मलाई अध्यक्ष बनाएको छ, त्यहाँ जीवित बनाउनलाई मान्छेको रूपमा मलाई अस्पतालमा जिम्मा दिनुभएको छ भने अहिले मृत्यु भइसकेपछि सम्मानजनक त्यसको मृत्युको चाहिँ सम्मान होस् भन्ने ठाउँमा छ, त्यहाँ पनि व्यवस्थापन अहिले त्यतिको भएको छैन।
हजुर
हामी लागिरहेछौँ, अभियानमा छौँ, डेलिगेसनमा छौँ होइन, त्यस्तो कामहरू गरिरहेछौँ। योभन्दा अगाडि म चाहिँ गठबन्धनमा उपमेयरमा उठेको थिएँ, मेयरमै उठ्नुपर्छ मेरो मान्यता। अब एउटा यहाँनिर मेरो स्वार्थ भन्ने कि अब के भन्ने होइन, किन भन्दा नेतृत्वमा नगइकन नहुँदो रहेछ भन्ने हो हजुरको। अब अहिले हामी चाहिँ बसेका छौँ, यो गाई व्यवस्थापनका कुरा पनि छन्, त्यो गाई हेर्नुहोस् त लतालिङ्ग छन्, चौपायाहरू बिचरा गौमाता भनेका छन्, राष्ट्रिय जनावर भनेका छन्, पूजा गरिएका छन् सबै।
हो
भन्दाखेरि चाहिँ रोडमा छन्, खुट्टा भाँचिएका छन्, सिङ तोडिएका छन्, नाक भाँच, अब कोही त्यो हेर्ने हो भने विडम्बना छ, एक्सिडेन्ट भएका छन्, मान्छे मरेका छन्। अब त्यही एजेन्डा लिएर मान्छेहरू चुनावमा लडे, जिते, आज त्यो एजेन्डा कहाँ गयो त्यो एउटा। अब हामी कस्ता छौँ, प्रतिपक्ष भएर बसेका छौँ, अब गर भन्दैछौँ हामी, यो गर हामी सहयोग गर्छौँ, हामीले गर्ने के हो भन्छौँ, तर चाहिँ केही सुनवाई हुँदैन। त्यसको लागि एउटा के रहेछ भने नेतृत्वमा जानै पर्दो रहेछ। त्यो नेतृत्वमा जाँदाखेरि चाहिँ त्यस्तो व्यक्तिलाई पठाउनु पर्दो रहेछ, यदि त्यो भिजन र त्यो मिसन भएको मान्छे छ भने त्यो अनुसारको काम गर्छ कि भन्ने हो। त्यसको लागि अब त्यो ठाउँमा मेरो एउटा स्वार्थ भनेको अब अहिले हामीले यहाँ आएर डेलिगेसन भनेर उहाँ नेताहरूलाई भनेर कति गर्न सक्छु त्यही कुरा हो। त्यसको लागि चाहिँ आफै त्यो ठाउँमा यदि पुग्न सकिन्छ भने, जस्तै अस्पतालमा पुगियो, जस्तै अरू ठाउँमा पनि आज चाहिँ हामी हिँडिरहेछौँ, त्यस्तो ठाउँमा एकचोटि उहाँको त्यहाँको नागरिक, सचेत नागरिक भन्छु म, नागरिक पनि तिनको प्रकार, एउटा त प्रजा भन्ने हुन्थ्यो पहिला पञ्चायती कालमा, त्यसपछि जनता भन्ने थियो, अहिले धेरै जसो जनतै छन्, फेरि उही पैसामा बेचिने, रक्सीमा बेचिने, अन्तिममा त्यही हो नि हाम्रो भने जस्तो गर्ने, यसले गर्दाखेरि बिग्रिएको अवस्था छ। त्यहाँ क्षेत्रीयता हेर्ने यी कुराहरू छन्। भोलि साँच्चै चाहिँ नागरिक उठेर यदि सही हो है भनेर यदि गर्नु एउटा ठाउँमा पुर्याउँछन् भने त्यसपछि मैले गरेँ गरेन भन्ने मूल्याङ्कन हुन्थ्यो भन्ने हो। त्यसैको लागि एकपटक अब म आफै त अहिलेसम्म त्यति सोच त बनाएको छैन, तर सबैले चाहिँ ल है तपाईँले आउनुपर्छ भनेर बुद्धिजीवी सरकारहरू, विद्वानहरूले र त्यहाँको नागरिकहरूले भन्छन् भने एकचोटि मौका गर्ने लिने कि भन्ने हो। अब त्यसको लागि अब सोच्दै गर्नु पर्ला।
यहाँले जति पनि योजना बनाउनु भइरहेछ त्यसको लागि धेरै धेरै शुभकामना। आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
एकदम धन्यवाद। यो टिभी टुडेको परिवार सबै जहिले पनि म आउँदा यहाँ कार्यक्रम लिएर आउँदाखेरि एकपटक चाहिँ आएर मेरो पनि आफ्ना कुराहरू यो विचारहरूलाई राख्न दिनुहुन्छ। यसको लागि म चाहिँ सबै सम्पूर्ण टिम टिभी परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु। नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो समाजसेवी डाक्टर कृष्ण दत्त जोशी, जसलाई हामी बोक्सर भनेर पनि चिन्ने गर्छौँ। उहाँ सामाजिक क्षेत्रदेखि लिएर शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। आज हामीले उहाँसँग सामाजिक क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र विभिन्न क्षेत्रमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।